कांग्रेसले चलाउन सकेन, बहुमतका आफ्ना सरकार आफैले ढाले। त्यसकारण यो पटक जनतामा हामी अन्तिम अपिल भनेर आएका छौँ कि वामपन्थीहरूलाई बहुमत दिनुहोस्, हामी सबल सरकार बनाउँछौँ, विकासलाई समृद्ध, देशलाई समृद्ध र विकसित बनाउँछौँ, यही भनेर हामी तपाईँहरूसँग आएका छौँ। हामीलाई चाहिएको समृद्धि र विकास हो। म यो कुरा भनिरहँदा यदि हामीलाई चाहिएको बलियो र सबल सरकार हो, यो सरकार के नेपाली कंग्रेसले दिन सक्छ? धेरै उद्योगी व्यवसायी साथीहरूले भन्नुभएको छ, हामीलाई यो पार्टी ऊ पार्टी मतलब छैन, हामीलाई बलियो सबल सरकार चाहियो, व्यवसाय मैत्री वातावरण हुनु पर्यो, देश विकास हुनु पर्यो, देश विकास भएन भने हामी अगाडि जान सक्दैनौँ। आज बुद्धिजीवीहरू त्यही भन्दै हुनुहुन्छ, किसानहरू त्यही भन्दै हुनुहुन्छ, मजदुरहरू त्यही भन्दै हुनुहुन्छ, सबैले त्यही भन्दै हुनुहुन्छ। आज देशलाई चाहिएको बलियो सरकार हो, प्रभावकारी सबल सरकार हो, बहुमतको सरकार हो, राम्रो बहुमतको सरकार हो। के यो सरकार नेपाली कंग्रेसले दिन सक्छ? सक्दैन। त्यस कारणले म आग्रह गर्न चाहन्छु, मुलुकको स्थायित्व र विकासका लागि अब नेपाली कांग्रेसको साथीहरूले पनि वाम गठबन्धनलाई मत हाल्नु पर्दछ, बलियो सरकार दिनु पर्दछ र 5 वर्ष हेर्नु पर्दछ। 5 वर्षमा 6वटा प्रधानमन्त्री हुने सरकार होइन, 6-6 महिनामा मन्त्री फेरिने सरकार होइन। मेलम्ची आयोजना एउटाले ल्यायो, अर्को सरकारले यताउति पारे हुन्छ, अनेकन गरिरहने, एयरपोर्टको कुरा होस्, अनेकन कुराहरूमा चाहिँ विकास निर्माणमा रोक्ने छेक्ने, सरकार परिवर्तन पछि बदलिने अवस्था हामीले अन्त्य गर्नुपर्दछ। त्यस कारणले हामी